Sponsored by
Jagdamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, सीधा choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Web OS TV Smart Plus.
Accuracy, balance, credibility, यो हो एबिसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। संविधानको कार्यान्वयनसँगै मुलुक विधिवत रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण भएको छ। यसले सदियौंदेखि अपनाउँदै आएको एकात्मक शासन प्रणालीको अन्त्य गरेको छ। यो अवस्थामा शासन व्यवस्था कार्यान्वयनको आधार स्तम्भका रूपमा रहेको निजामती सेवा पनि पुरानो शासन प्रणालीको अन्त्य र नवीन शासकीय पद्धतिको सुरुवातको संक्रमणकालीन अवस्थामा रहेको छ। अब निजामती सेवालाई सङ्घीयता सापेक्ष तुल्याउने सरकारको गृह कार्यका विषयमा केन्द्रित छ आजको अपरेसन बिग न्युज। सरकारले नयाँ संविधान अनुसार सङ्घीय प्रणाली कार्यान्वयन गर्ने प्रक्रियालाई मूर्त रूप दिन दुईवटा महत्त्वपूर्ण उच्चस्तरीय समिति गठन गरेको छ। संविधान जारी भएको 6 महिनासम्म अल्मलिएको सरकारले पछिल्लो समय सक्रियता देखाएको हो। मन्त्री परिषदले प्रधानमन्त्रीको अध्यक्षतामा सङ्घीयता कार्यान्वयन तथा पुनर्संरचना उच्चस्तरीय निर्देशक समिति र मुख्य सचिवको संयोजकत्वमा 9 सदस्यीय सङ्घीयता कार्यान्वयन तथा प्रशासन पुनर्संरचना समिति गठन गरेको हो। यी समितिको गठनसँगै अब राज्यका सबै अङ्गहरूको सङ्घीय प्रणाली अनुरूप पुनर्संरचनाको काम अगाडि बढ्ने अपेक्षा गरिएको छ। यो अवस्थामा शासन व्यवस्थाको आधार स्तम्भका रूपमा रहेको निजामती सेवा पनि पुरानो शासन प्रणालीको अन्त्य र नवीन शासकीय पद्धतिको सुरुवातको संक्रमणमा रहेको छ। संक्रमणकालीन अवस्थाको अन्त्य गर्दै बनाउन लागि नयाँ संरचना कस्तो होला, कर्मचारी प्रशासनको संरचनात्मक तयारी कस्तो रहेको छ त?
संविधान कार्यान्वयन सँगसँगै संघीय प्रशासनिक संरचनामा कर्मचारी व्यवस्थापन कसरी अघि बढाउने भन्ने विषयमा सामान्य प्रशासन मन्त्रालयले छलफल सुरु गरेको छ। केन्द्रमा रहेका कर्मचारीलाई संघीय प्रदेश र स्थानीय तहमा कसरी समायोजन गर्ने भन्ने विषयमा अन्यल बढेको हो। अहिले काठमाडौँमा मात्रै 46% निजामती कर्मचारी छन्। प्रदेशको संरचना नभएसम्म प्रशासनलाई समायोजन गर्न अप्ठ्यारो हुने विज्ञहरूले औँल्याएका छन्। हरेक मन्त्रालयमा संघीय युनिट राख्न उनीहरूले सुझाएका छन्। शासकीय सुधारका लागि संक्रमणकालीन व्यवस्थापन योजनाका सम्बन्धमा सामान्य प्रशासन मन्त्रालयले विज्ञहरूसँग छलफल गर्दै सुझाव कार्य जारी राखेको छ। केन्द्रमा 14वटा मात्र मन्त्रालय राख्न विज्ञले सुझाव दिए पनि संघीय संरचनामा जाँदा कतिवटा मन्त्रालय रहने भन्ने टुङ्गो छैन। संविधानले केन्द्रमा भन्दा प्रदेश र स्थानीय तहमा जिम्मेवारी थपिदिएको छ। कति ठाउँमा कति कर्मचारी रहने भन्ने बारे पनि सरकारले छलफल अघि बढाएको छ।
होइन, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले ओभरअल समन्वय गर्ने हो। अरू मन्त्रालय आफ्नो सेक्टरको हेर्छ, आफ्नो सेक्टर हेर्छ।
विभागीय मन्त्रालयहरूले चाहिँ
त्यो सबै सेक्टरलाई चाहिँ ऱ्यासनल छ कि छैन, कति नियन्त्रण, सन्तुलन, समन्वय, सहजीकरण गर्ने काम त यो कार्यालयको हो, अथवा चाहिँ पोलिसी डाइरेक्टिभ्स दिने काम चाहिँ क्याबिनेटको हो, होइन?
त्यस अर्थमा चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। मूलत नीतिगत हिसाबले पनि कार्यान्वयनको समस्याहरू आयो भने पनि आउनुपर्छ। त्यस अर्थमा चाहिँ त कार्यविभाजन नियमावलीले दिएको छ अधिकार कि ओभरअल समन्वय गर्ने, सहजीकरण गरिदिने भन्ने खालको कुरा त त्यसकारण चाहिँ त्यो एउटा मन्त्रालयले गरेर गरिँदैन। यस्तो जटिल विषय छ, राष्ट्रिय सरकारको विषय, सबै नागरिकको सरकारको विषय भएको हुनाले यसलाई त समन्वय त एउटा कम्पिटेन्ट अथोरिटी भन्छ, कम्पिटेन्ट अथोरिटीले गर्नुपर्ने हुन्छ। त्यस अर्थमा चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले समन्वय गर्नुपर्छ।
सुझाव मागेको खण्डमा कुनै पनि सचिवले मेरो मन्त्रालयको काम छैन भन्न सक्ने अवस्था नरहेको प्रशासकीय अदालतका अध्यक्ष काशीराज दाहाल बताउँछन्। उनले संविधान बन्नु अघि नै देश संघीय संरचनामा गएपछि 12वटा भन्दा बढी मन्त्रालय नचाहिने भएको स्मरण गराए। संविधान कार्यान्वयनका लागि राजनीतिक स्वामित्व नभएसम्म कार्यान्वयनमा अप्ठ्यारो हुने सामान्य प्रशासन मन्त्रालयका सचिव टङ्कमणि शर्मा बताउँछन्। संविधान कार्यान्वयनका क्रममा प्रदेश र स्थानीय तहको संरचना गठनका लागि बजेट कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा संवेदनशील बन्न दलहरूलाई सचिव शर्माको आग्रह छ।
सँगै अस्ति अब मन्त्रालय नै विभाजन भएर होइन चारवटा एडिसनल मन्त्रालय भए, यो सबै कुरा गर्दाखेरि अहिले भइरहेको जनशक्ति वास्तवमा अपुग देखिया छ। तर त्यसैले टोटल इन्भेन्ट्री हामीले पत्ता लगाउनलाई चाहिँ सरकारको तीनवटा तहको काम चाहिँ के त, त्यो काम गर्नलाई संस्थागत व्यवस्था के गर्नु पर्यो र त्यो संस्थागत व्यवस्था र त्यो काम गर्नको लागि मान्छे चाहिँ कुन कुन तहको कहाँ कहाँ चाहियो। अब अहिले भइरहेकोले त्यो पुग्छ अथवा पुग्दैन, धारा 302 को त्यही हो, 302ले त्यहाँ फिटिन गर्छ होइन।
कुन तहको चाहिने?
अनि त्यो पुगेन भने अनि कसरी ल्याउने भन्ने अर्कोमा जान्छ। अब यो सबै त गरियो, तर फिनान्सिङ र फन्डिङको हिसाबले चाहिँ फेरि एफोर्डेबल भएन भनेदेखि फेरि अलिकति अर्को एक्सर्साइज गर्नुपर्ने छ। त्यसैले यसलाई हामी धेरै नै विश्लेषण गरिरहेछौँ। एउटा चाहिँ नि साइन्टिफिक हिसाबले, सैद्धान्तिक हिसाबले पनि धेरै विश्लेषण गरिएको छ र प्र्याक्टिकल हिसाबले पनि विश्लेषण पनि गरिराखिएको छ, कामहरू भइरहेछ।
कुनै निश्चित मोडल नभएकाले काम गर्दै सिक्दै अघि बढ्नुपर्ने मुख्य सचिव सोमलाल सुवेदी बताउँछन्। कतिपय मन्त्रालयले संघीय संरचनामा महत्त्व दिन नसकेको उनको टिप्पणी छ। प्रान्त सदरमुकामको समेत टुङ्गो नलागेको अवस्थामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव प्रेमकुमार राईले मन्त्रालयको काम तल्लो निकायमा गएकाले मन्त्रालय घट्ने तर्क गर्छन्। नेपालको संविधानको धारा 285 मा सरकारी सेवाको गठन सम्बन्धमा र धारा 302 ले स्थानीय निकाय सम्बन्धी व्यवस्था गरेको छ। सोही अनुसार सामान्य प्रशासन मन्त्रालयले पनि संघीय संरचनामा जानका लागि तयारी थालेको मन्त्रालयका सचिव शर्माले जानकारी दिए।
संविधान कार्यान्वयन गर्ने सिलसिलामा सङ्क्रमणकालीन व्यवस्थापनको लागि गर्नुपर्ने जे प्रबन्ध हो त्यसको तयारी त गरि नै राख्नु पर्यो। त्यही भएर हामीले त्यो तयारी चाहिँ करिब करिब एउटा चाहिँ एकदम स्पिडमै गरिरहेका छौँ।
त्यहीँको पूर्वाधार प्रयोग गर्ने हो कि नयाँ बनाउने हो कि, त्यसले गर्दा पनि त केही ऊ होला नि होइन, त्यसमा पनि केही अप्ठ्यारो।
नै भौतिक पूर्वाधारहरूको कुरा जहाँसम्म छ त्यो त अहिले भइरहेको पूर्वाधारहरू त यसै पनि भइगयो होइन। त्यसले नपुग्ने पूर्वाधारहरू केही रहेछ भने बनाउनु पर्छ। त्यसैले यसको एउटा सिक्वेन्सियल छ कि जस्तो फङ्सन, स्ट्रक्चर, त्यसपछि मेन पावर अनि फाइनेन्सिङ र फन्डिङको कुरा आउँछ। अन्तमा गएर यो सबै स्ट्रक्चरहरू जो बनाइन्छ त्यो चाहिँ फेरि फाइनेन्सिङ अथवा फन्डिङको हिसाबले एफोर्डेबल हुन्छ कि हुँदैन भनेर पनि हेरिन्छ। त्यो हेरिसकेपछि त्यस बेला फेरि चाहिँ छाँटकाँट पनि गर्नुपर्ने हुनसक्छ। त्यसैले तयारी चाहिँ हामीले एउटा स्ट्यान्डर्ड बेसमा बनाउने होइन, अब पछि गएर अनि त्यसलाई चाहिँ छाँटकाँट गरेर।
देशको प्रशासनिक मियोको रूपमा रहेको निजामती सेवा सरकारको स्थायी र कार्यकारी अङ्ग हो। राज्यका सबै खाले प्रशासनिक क्रियाकलापको व्यवस्थापन गरी सार्वजनिक सेवा प्रवाह गर्ने उद्देश्यले गठित यो सेवामा व्यावसायिक कर्मचारी आबद्ध छन्। सरकार र आम जनता बीचको सम्पर्क सूत्रका रूपमा रहने भएकोले राज्य सञ्चालनका सन्दर्भमा निजामती सेवाको भूमिका महत्त्वपूर्ण छ। हरेक नागरिकले दैनिक रूपमा देख्ने, भोग्ने र अनुभूत गर्ने सरकार वास्तवमा निजामती सेवा नै हो। सरकारको सफलता र प्रभावकारिताको मापन निजामती सेवाको कार्यकुशलता, व्यावसायिकता र सार्वजनिक सेवा प्रवाहको चुस्तताबाट गर्ने गरिन्छ। मुलुकमा एकात्मक वा सङ्घात्मक जुनसुकै शासन व्यवस्था रहेको भए पनि सरकारलाई सफल, सहज र नागरिक सापेक्ष बनाउन निजामती सेवाको स्थान र प्रभाव अत्यन्तै महत्त्वपूर्ण रहेको छ। त्यसैले देश संघीय लोकतान्त्रिक गणतन्त्रात्मक बनिरहँदा निजामती सेवालाई सक्षम, व्यावसायिक, परिष्कृत र संघीयता अनुकूल बनाउन आवश्यक छ। एबीसी रिपोर्टर श्यामसुन्दर पुडासैनी, काठमाडौँ।
देशले नयाँ संघीय गणतन्त्रात्मक संविधान पाएको 6 महिना पूरा भए पनि कार्यान्वयनमा नआउँदा विभिन्न प्रश्नहरू उठ्न थालेका छन्। संयोग त यो छ कि संघीयता विरोधी शक्तिदेखि हिन्दू राज्यको माग गर्दै संविधान सभाको निर्वाचनमा होमिएका दलहरूको काँधमा चढेर सरकार सञ्चालन गरेका प्रधानमन्त्री केपी ओलीले यो संविधान कसरी कार्यान्वयन गराउलान्? ओलीको लागि फलामको चिउरा समान बनेको संविधान कार्यान्वयनका लागि स्थायी सरकारले गरेको तयारी देखाउँछौँ, तर एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ। हामी संघीय नेपालमा अबको कर्मचारी प्रशासनको संयन्त्र कस्तो बन्दैछ भन्ने विषयमा केन्द्रित छौँ। संघीय गणतन्त्र नेपालको संविधान 2072 ले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना संघ, प्रदेश र स्थानीय गरी 3 तहको रहने व्यवस्था गरेको छ। यो व्यवस्था अनुसार प्रशासनिक काम केन्द्र, प्रदेश र स्थानीय तहबाट हुने र यी तीनवटै तहमा सोही अनुरूप सरकारले प्रशासनिक संरचना तयारी गरी क्रियाशील हुनुपर्नेछ। संघीयतामा जाँदा कस्तो प्रशासनिक व्यवस्था हुने र कर्मचारी व्यवस्थापनमा कस्तो प्रणाली अपनाइने हो भन्ने विषयमा सरकारी कर्मचारीहरू उत्सुक रहेका छन्। झन्डै 81,000 भन्दा माथिको संख्यामा रहेका निजामती कर्मचारीमा एउटा प्रदेशबाट अर्को प्रदेशमा वा अन्तरप्रान्तीय सरुवा के कस्तो मापदण्डको आधारमा गर्ने जस्ता विषयमा मुख्य चासो देखिएको छ। यो विषयमा कर्मचारी प्रशासनको तयारी के छ त?
संविधानको धारा 285 मा सरकारी सेवाको गठनको व्यवस्था गरिएको छ। देशको प्रशासन सञ्चालन गर्न संघीय निजामती सेवा आवश्यकता अनुसार अन्य संघीय सेवाको गठन गर्न सक्ने व्यवस्था उक्त धारामा छ। यी सेवाहरूको गठन, सञ्चालन र सेवाका शर्त संघीय ऐन बमोजिम हुने र संघीय निजामती सेवा लगायतका सबै संघीय सरकारी सेवामा पदपूर्ति गर्दा समानुपातिक समावेशी सिद्धान्तका आधारमा गरिने व्यवस्था छ। प्रदेश मन्त्री परिषद, गाउँ कार्यपालिका र नगर कार्यपालिकाले आफ्नो प्रशासन सञ्चालन गर्न आवश्यकता अनुसार कानुन बमोजिम विभिन्न सरकारी सेवाको गठन र सञ्चालन गर्न सक्ने अधिकार समेत संविधानले प्रदान गरेको छ। कर्मचारीलाई सरकारले कानुन बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गरी सेवा प्रवाहको व्यवस्था मिलाउन सक्ने प्रावधान छ। संविधानको प्रावधान अनुरूप निजामती सेवाको व्यवस्थापनका लागि संघीय ऐनको तर्जुमा र कार्यान्वयन पनि यथाशीघ्र गर्नुपर्ने देखिन्छ। यस्तो ऐन निर्माण गर्दा हाल सेवामा रहेका कर्मचारीले व्यवस्थापन कसरी गर्ने, प्रान्तीय र स्थानीय सरकारको कर्मचारी प्रशासनको ढाँचा कस्तो हुने र कर्मचारीको सङ्ख्यात्मक स्थिति कति रहने जस्ता विषयमा प्रष्ट रूपमा समेट्नु आवश्यक छ। यसैगरी एउटा प्रदेशबाट अर्को प्रदेशमा वा अन्तर्प्रदेशीय सरुवाको स्थिति रहने नरहने, प्रान्त स्थानीय सेवा र केन्द्रीय सेवाका कर्मचारीको सरुवा हुन सक्ने वा नसक्ने, हुन सक्ने भए के कस्तो मापदण्डको आधारमा हुने, सङ्घ प्रदेश एवं प्रदेश प्रदेशबीचको निजामती सेवाको अन्तर्सम्बन्ध कसरी कायम गर्ने जस्ता विषयलाई स्पष्ट ढङ्गले सम्बोधन गर्नुपर्ने उत्तिकै जरुरी रहेको निजामती कर्मचारीहरू बताउँछन्।
अहिले हामी अब केन्द्रीय स्तरका निकायहरूमा चाहिँ कार्यरत छौँ। कोही साथीहरू चाहिँ क्षेत्रीय स्तरमा छन्, कोही जिल्ला स्तरमा छन्। भोलि अब विभिन्न आफ्ना प्रतिस्पर्धाका सन्दर्भमा के अरे एउटा आफू चाहिँ कहाँ अनुकूल हुन्छ र त्यहाँ गएर चाहिँ आफू सहभागी भएर प्रतिस्पर्धी आफ्नो एउटा चाहिँ क्षमताका बावजुद आफू चाहिँ अब विभिन्न क्षेत्रमा चाहिँ एउटा मानव एउटा चाहिँ यो के अरे 3 नम्बर क्षेत्रको 3 नम्बर प्रादेशिक क्षेत्रको मान्छे प्रतिस्पर्धा गर्नको लागि कुनै अर्को 1 नम्बर क्षेत्रमा गएर चाहिँ प्रतिस्पर्धा गरेर त्यो क्षेत्रमा कार्यरत रहेको हुनसक्छ। भोलि अब के अरे हामी जस्तो म स्वाभाविकले म 6 नम्बर क्षेत्रको पर्दछु सुर्खेतबाट भने अब सुर्खेतको मान्छे म यहाँ छु, अब 3 नम्बरमा छु भने अब यसको व्यवस्थापनको सवालमा चाहिँ निश्चय नै एउटा चासोको विषय हुन्छ।
हाम्रो सबै आम कर्मचारीको ध्यान अहिले आधिकारिक ट्रेड युनियनतर्फ लागेको छ र तपाईँले सोधेका कुरामा सरकारको कुरामा कोही कतै तालमेल छैन। किनभने नि सरकारले चाहेको त संविधान जारी भइसकेपछि संविधान तहत ती कुराहरू गर्नु पर्थ्यो, आधिकारिक ट्रेड युनियनको निर्वाचन गर्नु पर्थ्यो। सरकारले अहिले यो संविधानलाई लागू नगर्नेतिर यो भुल भुलैयामा राख्ने र तपाईँले सोधेका हामीले 3 तहमा कर्मचारीले व्यवस्थापन गर्नुपर्छ भन्ने नै हो र कुन राज्यसँग कति क्षमता हो के हो सरकारले अहिलेसम्म क्लियर भिजन नल्याएकोले हामी त काम गर्ने नेपाली जनताका प्रतिनिधि त यहाँ सिंहदरबारमा भित्र बस्छ, हामी त जनताका नोकर हौँ। मालिकहरूले ल्याएका खाकामा आधिकारिक ट्रेड युनियनहरूसँग 7वटै 8वटा ट्रेड युनियनहरूसँग बसेर छलफल गर्दा त्यहाँ हामी आधिकारिक धारणा दिन्छौँ।
कर्मचारीको यस्तो उत्सुकताप्रति मुख्य सचिव डाक्टर सोमलाल सुवेदीको जवाफ यस्तो छ।
हामीले तत्काल सुधार कार्ययोजना पनि बनाएका छौँ, हैन? तत्काल सुधार कार्ययोजना पनि संहिता कार्यान्वयनको कुरा, सङ्क्रमणकालीन प्रबन्धका विषयहरू सबै मन्त्रालयले गरेका छन्। हामीले त अरू मन्त्रालयलाई पनि काम गर्न समन्वय गर्दैन र काम गर्नुपर्छ भनेर अनुगमन नियमन गर्ने हो। हामीले त एउटा सेक्टर अर्को सेक्टरमा चाहिँ ओभरल्याप नहोस्,
यो कार्यालयको काम चाहिँ त्यो हो,
यो त समग्रतामा हेर्ने हो। प्रधानमन्त्री कार्यालयको कुरा गर्नुहुन्छ, इन्टर स्टेट काउन्सिलको कुरा छ, इन्टर गभर्मेन्टल रिलेसनको कुरा छ, हैन? फाइनान्स कमिसनको कुराहरू पनि लिङ्क हुन्छ त्यसमा। अरू सङ्घीय देशहरूमा खास गरेर इन्टर स्टेट काउन्सिलसँग फाइनान्स कमिसनका कामहरू, वित्तीय स्रोतका कुराहरू, स्रोत व्यवस्थापनका कुराहरू, सन्तुलित विकासका कुराहरू, आय वितरणको कुरा, वेल्थ वितरण नेसनल हिसाबले चाहिँ वितरणका कामहरू त हायर लेभलबाट गर्नुपर्ने हुन्छ। त्यो हिसाबमा चाहिँ प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयले त्यसलाई चाहिँ अलि बढी ध्यान दिनुपर्ने र सबैलाई चाहिँ डाइरेक्सन दिने अथवा चाहिँ हामीले उहाँहरूलाई आवश्यक परे सहयोग पनि गर्ने, नियमन पनि गर्ने, यो सबै काम गर्ने हिसाबमा चाहिँ हामीले त्यसमा चाहिँ
संविधानले प्रत्येक प्रदेशमा लोकसेवा आयोग रहने र त्यसको गठन, काम, कर्तव्य र अधिकार सङ्घीय प्रदेशले कानुन बनाई आधार र मापदण्ड निर्धारण गरे अनुरूप प्रदेश कानुन बमोजिम हुने व्यवस्था गरेको छ। सङ्घीयताको अवधारणालाई मूर्तता दिने र कार्यरूपमा लैजाने वैधानिक संयन्त्र भएकोले सङ्घात्मक शासन व्यवस्थाको सफलता निजामती सेवाको चुस्त व्यवस्थापनमा भर पर्छ। अत निजामती सेवाका कर्मचारीको आवश्यकता, चाहना र क्षमता, सेवाग्राही नागरिकको हित एवं सरकारको जनताप्रतिको उत्तरदायित्व जस्ता पक्षलाई एकसाथ सम्बोधन गर्न सक्ने गरी निजामती सेवाको व्यवस्थापन हुन सकेमा नवीन शासकीय पद्धति सफल बन्न सक्छ। क्यामेरा पर्सन गगन अर्यालको साथमा एबीसी रिपोर्टर श्यामसुन्दर पुडासैनी, काठमाडौँ।
स्थायी सरकारको रूपमा रहेको कर्मचारी प्रशासनबाट आम नागरिकले विगतमा पनि अपेक्षाकृत सेवा पाउन सकेका थिएनन्। कर्मचारीको घडी हेरेर काम गर्ने प्रवृत्तिले सरकारी काम कहिले जाला घाम भन्ने उखान समेत प्रतिपादन भएको अवस्थामा पुरानै सोच बोकेका कर्मचारीहरूबाट सङ्घीयता कसरी कार्यान्वयनमा आउला प्रश्न उठ्नु स्वाभाविकै हो। संविधान सभाबाट व्यवस्थापिका संसदमा रूपान्तरित भएको संसदको बाँकी रहेको 22 महिने कार्यकालमा सरकारले आफ्ना चुनौती कसरी सामना गर्ला देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी संविधान कार्यान्वयनका सवालहरूमा केन्द्रित छौँ। देशको शासन व्यवस्था परिवर्तन गराउने भन्दै देशमा गणतन्त्रको हावा चल्यो, जुन छोटो समयमै जनताले प्रत्याभूत गर्न पाए, तर संस्थागत गर्ने जिम्मेवारी भने बाँकी नै रहेको छ। संविधान प्रदत्त हक अधिकारको प्रत्याभूति अबको चुनौतीको रूपमा देखिएको छ, जुन कार्यान्वयनको चरणमा रहेको छ। संविधान कार्यान्वयनमा देखिएका चुनौतीलाई ओली सरकारले कसरी फेस गर्छ भन्ने सवाल टटकारो बन्दै आएको छ। आन्दोलनरत मधेसवादी दल र प्रतिपक्षमा रहेको नेपाली कंग्रेसको सहभागिता बिना कसरी संविधानको सफल कार्यान्वयन होला? यसमा स्थायी सरकारको तयारी के छ त?
वास्तवमा नेपालको राजनीतिले 2059मा संसदको निर्वाचन र सोही वर्ष स्थानीय निर्वाचन गर्न नसकेर परिस्थिति भिन्न ढङ्गले अगाडि बढेदेखि नै राजनीतिक क्षेत्रमा संक्रमणकालको जालो लागिरहेको छ, जसले गर्दा स्थानीय प्रशासनमा जनताले प्रभावकारी रूपमा सेवा पाउन सकेका छैनन्। लामो संक्रमणकालका कारण देशको राजनीतिक आर्थिक विकास र समृद्धिको बाटोमा निकै ठूलो अवरोध उत्पन्न भएको आवाज लामो समयदेखि उठ्दै आएको छ। संविधान सभाको पहिलो निर्वाचन लगतै स्थानीय निकायको निर्वाचन गर्न नसकेको भए संक्रमणकालका नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न धेरै हदसम्म सहयोग पुग्ने थियो। अब नयाँ संविधान बनिसकेको सन्दर्भमा त्यसलाई कार्यान्वयन गर्नु र त्यसै अनुरूपका संरचना निर्माण गरेर निर्वाचनमा जानु उपयुक्त हुन्छ। अहिलेको संसदको कार्यकाल केवल 22 महिनाका लागि मात्र बाँकी रहेको छ। यसबीच स्थानीय र प्रादेशिक संरचनामा निर्माण तथा दुवै तहको निर्वाचन सम्पन्न गर्नुपर्ने जिम्मेवारी बाँकी रहेको छ। सरकारका मुख्य सचिव डाक्टर सोमलाल सुवेदी पनि यस विषयमा सरकार सफल हुने विश्वास व्यक्त गर्छन्।
माननीय उपप्रधानमन्त्रीज्यूहरू सबै, माननीय सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रीज्यू लगायत अरू सम्बद्ध मन्त्रीज्यूहरू पनि त्यसमा सदस्य हुनुहुन्छ। अर्को एउटा प्रशासन पुनर्संरचना तथा सङ्घीयता कार्यान्वयन तथा प्रशासन पुनर्संरचना समन्वय समिति, किनभने विभिन्न निकायमा समन्वय गर्ने चाहिँ मेरो अध्यक्षतामा सम्बद्ध सचिवहरू भएको समिति छ, तर आवश्यक पऱ्यो भने अरू सचिवहरू, अरू विज्ञहरूलाई पनि ल्याएर हामी छलफल गर्न सक्छौँ।
यसले मात्रै लोकतान्त्रिक व्यवस्थालाई स्थानीय तहसम्म विचार गर्ने, तल्लो तहका नागरिकले आफ्ना लोकतान्त्रिक अधिकारको अभ्यास गर्ने र आर्थिक सामाजिक विकासका क्षेत्रमा योगदान दिन पाउने वातावरण तयार पार्नेछ। यो समिति गठन गरिरहँदा अझै पनि मधेसमा जारी रहेको आन्दोलन, थरुहट लगायतका मागलाई कसरी सम्बोधन गर्ने तथा त्यस क्षेत्रका असन्तुष्ट पक्षसँग कसरी संवाद स्थापित गर्दै उनीहरूलाई संविधान कार्यान्वयनका सन्दर्भमा सँगसँगै लिएर हिँड्ने भन्ने विषयमा सरकारको ध्यान जानु जरुरी देखिन्छ। आन्दोलन जारी रहिरह्यो अर्थात् असन्तुष्टिलाई सम्बोधन गर्ने वातावरण निर्माण गरिएन भने संविधानको कार्यान्वयन समेत पूर्ण रूपमा गर्न अप्ठ्यारो पर्न सक्छ भन्नेतर्फ सरकारका साथै प्रतिपक्षी दलले समेत ध्यान दिनुपर्छ। खास गरी अहिलेको संविधान निर्माणको मुख्य जसले नै काङ्ग्रेस, एमाले र माओवादीको नेतृत्वले यसतर्फ विशेष पहल गर्नुपर्ने आवश्यकता छ। समिति गठनका सन्दर्भमा पनि प्रधानमन्त्रीले गठबन्धन दललाई पूर्ण रूपमा विश्वासमा लिन नसकेको या नचाहेको सन्देश प्रवाहित भएको छ। यस्तो उच्चस्तरीय समितिमा राप्रपा नेपाललाई समावेश गरिसकेपछि विजय कुमार गच्छेदार नेतृत्वको फोरम लोकतान्त्रिकलाई पनि समावेश गर्नु वाञ्छनीय हुन्थ्यो। समितिमा आफ्नो दल नपरेको विषयलाई लिएर राप्रपा नेपालका अध्यक्ष तथा स्थानीय विकास मन्त्री कमल थापा असन्तुष्ट भएको सन्देश सार्वजनिक भइसकेपछि ढिलै भए पनि सरकारले आफ्नो निर्णय सच्याएको छ। यसले झिनो बहुमतलाई रहेको सरकारको आयु बारेमा समेत प्रश्न उठ्न सक्ने तथा प्रतिपक्ष र अन्य शक्ति केन्द्रले सरकार विरुद्ध चलखेल गर्न सक्ने सम्भावनालाई बढ्नेतर्फ सरकारको ढिलै भए पनि ध्यान पुर्याएको देखिन्छ। ओली सरकारको प्रतिपक्षमा रहेका नेपाली काङ्ग्रेस र मधेसवादी दल लगायतका अन्य दलसँग गहन छलफल र परामर्श नगरी समिति मात्रै बनाउनु जनताको आँखामा छारो हाल्ने अभिष्ट मात्रै हुनेछ। संविधान सभाका 92% सदस्यले हस्ताक्षर गरेको संविधान अपूर्ण भएको आरोप देशी विदेशी शक्तिले लगाइरहेको अवस्थामा संविधानको कार्यान्वयन गर्न ओली सरकारले चालेको प्रयास सत्ता टिकाउनको लागि फितलो दाउ मात्र देखिन्छ। मधेसमा बलेको आगोको रापलाई सत्ता शहरमा रहेका ओली भारतको आलोचनामा सहँदै 3 तहको निर्वाचन गराउने सम्मको योजनामा पुगेका छन्, जुन ओली सरकारलाई फलामको चिउरा चपाउनु साबित हुनेछ। क्यामेरा पर्सन गगन अर्यालको साथमा एबीसी रिपोर्टर श्यामसुन्दर पुडासैनी, काठमाडौँ।
दलहरूले यदि आफ्नै डम्फु मात्रै बजाइरहेको भए सायद असोज 3 गते नेपाली जनताले संविधान पाउन मुस्किल पर्ने थियो। जसरी दलहरूले संविधानका लागि दलगत स्वार्थभन्दा माथि उठे, त्यसै गरी कार्यान्वयनको चरणमा पनि एक कदम माथि नउठ्ने हो भने ओली सरकारमै सामेल भएकाहरूले नै षड्यन्त्र गर्न सक्छन्। तसर्थ कर्मचारी प्रशासनको पुनर्संरचनाले मात्रै सङ्घीयता पूर्ण कार्यान्वयनमा आउन सक्दैन। दलहरूको बीचमा जारी रहेको मतभेदले धेरै किसिमका शङ्का जन्माउन सक्छ। जसरी नेपालको संविधानप्रति देशी विदेशीहरूले गरेको आलोचनाका स्वरहरू बढ्दै जान सक्छन्। तसर्थ सबै दलहरूले संविधानलाई शिरमा राखेर अगाडि नबढे धमिलो पानीमा माछा मार्ने अभिष्ट सफल हुन सक्छ।
अपरेसन आज यहीँ सकिन्छ। भोलि बिग न्युजको नयाँ अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, सिधा choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Web OS TV Smart Plus.